नानु सुजता, कस्तो छ तिमीलाई अहिले?
हजुर। खै दाइ, मलाई सन्चो हुन्छ कि नै? मलाई घर कहिले लानुहुन्छ?
ए, घर जाने मन लाग्छ? ल, छिटै निको हुन्छ है तिमीलाई अब। ल, चिन्ता नगर्ने ल।
हुन्छ।
ल, छिटै निको हुन्छ है।
दर्शकवृन्द, यति बेला हामी पुनः सुजता बहिनीलाई भेट्न र उनको अवस्थाबारे बुझ्न फेरि पनि पाटन हस्पिटल आएको छौँ र आज करिब 5 दिन भयो हामीले दाङदेखि सुजता बहिनीलाई काठमाडौँ लिएको र काठमाडौँ ल्याइसकेपछि हामीले सुजता बहिनीलाई पिआइसियुमा भर्ना गऱ्यौँ र करिब 4 दिनको पिआइसियुमा भर्नापछि आज बहिनीलाई पिआइसियुदेखि पिएचडियु वार्डमा सारिएको छ र बहिनीको अवस्थाबारे आज हामी हजुरलाई जानकारी दिँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अहिले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बहिनी सुजताको उपचार भइराखेको छ। त्यति बेला बिरामी कुरुवाको रूपमा बहिनीको आफन्त सानीमा, नाताले सानीमा पनि हामीसँग हुनुहुन्छ। बिरामीको अवस्थाबारे हामी थोरै जानकारी लिन्छौँ। के छ अहिले सुजताको अवस्था, थोरै जानकारी गराइदिनुहोस् त। के भनिरहेको अवस्था छ? केही बोल्न सक्ने, खान मिल्ने अवस्था छ या छैन?
हजुर, आज आएको पाटन हस्पिटलमा आएको 4 दिन भयो। अनि पिआइसियुमा राखिएको थियो 3 दिनसम्म। हिजोदेखि पिएसडियुमा, चिल्ड्रेन पिएसडियुमा सारिएको छ।
अहिले केही खानेकुराहरू खान मिल्ने नमिल्ने के भन्नुभएको छ डाक्टरले?
हजुर, केही खानेकुराहरू खुवाउने भन्नुभएको थियो, अनि जाउलोहरू खुवाइदिएको।
ए,
अहिले नानीको अवस्था चाहिँ कस्तो छ? नानी पहिलाको जस्तोमा केही सुधार आएको छ कि अथवा पहिलाको जस्तो नै छ, अथवा नानी बोल्न सक्ने, हिँड्न सक्ने त्यस्तो अवस्था छ कि छैन?
हिँड्न सक्दैन, बोल्न चाहिँ सक्छ अलिअलि।
के भनिरहेको छिन् त अहिले? के बोलेको, कुनै केही आग्रह गरेको, के बोलेको छिन्?
बोलिरहेको हुन्छ, घर कहिले जाने, सन्चो हुन्छु कि हुन्न भनेर सोधिरहेको हुन्छ।
ए, हुन्छ। अवस्था हेरेर डाक्टरले के सल्लाह दिनुभएको छ, के भनिराख्नु भएको छ अहिले?
अहिले एन्टिबायोटिक दिएर हेरौँ भन्नुभएको छ एक हप्तासम्म, त्यसपछि के हुन्छ।
अपरेसन गर्नुपर्ने नपर्ने केही भन्नुभएको छ?
नै, त्यस्तो भन्नुभएको छैन। एक हप्तापछि हेर्ने अनि त्यसपछि गर्ने नगर्ने त्यसपछि थाहा हुन्छ भन्नुभएको छ।
त्यसो सुधार भयो भने चाहिँ गर्नु परेन, मेडिसिनले केही सुधार भयो भने चाहिँ अपरेसन गर्नु परेन, तसर्थ केही सुधार भएन भने चाहिँ अपरेसनतिर पनि जान सक्छ भन्नुभएको छ डाक्टरले।
हजुर।
हस् त। मिठो लागिरहेको छ? हो, खाऊ है।
अहिले म लाजिमपाटबाट आएको।
ल, बुझाइदिनु कतिवटा
अनि त्यो भएकोले अनि मैले 2000 अहिले यसो बिहान बेलुकाको औषधिको लागि केही अलिअलि सहयोग मिल्छ होला, राहत मिल्छ भनेर अहिले बाटो वरपर हिँडिराखेको भएर मैले उहाँलाई हस्तान्तरण गरेको छु।
आफन्त उहाँ नै हुनुहुन्छ। के कुराले तपाईँको मन छोयो त्यो भिडियो हेरिसके?
राम्रोसित। अब मेरो विचारले कस्तो हुन्छ भने त्यो नानी कुक्रो काक्रा कुरुक्क परेर पेट दुख्यो, म मरेँ होइन। मैले पनि राति 9 बजे घर अफिसबाट घरमा जाँदाखेरि हेर्दाखेरि अनि त्यसपछि म मर्छु कि क्या हो, हरेक कुरा शब्द हुन्छ नि त, सानो बच्चाहरूको बोलीले एक त यसै प्रभाव पार्छ मान्छेलाई होइन। अनि त्यहाँमाथि उहाँले भोजराज सरले त अब उहाँ हरेक कुरा जहाँ जहाँ पनि दुर्गम क्षेत्र जहाँ जहाँ पनि बन्छ, यसै गरी भाग्य न्यौपानेले नि गर्नुहुन्थ्यो, उहाँ चाहिँ कहाँ हराउनु भयो थाहा भएन होइन, पहिलाको गर्नुहुन्थ्यो। अब अहिले चाहिँ उहाँ चाहिँ भोजराज थापा चाहिँ रेगुलरको रूपमै गइरहनु भएको छ। मलाई गर्व छ उहाँमाथि।
मानव सेवामा समर्पित पत्रकारिता गर्न जरुरी छ नि, होइन?
मानव सेवामा जरुरी छ सबै कुरामा।
भिडियो हेरेको पोखराको काली बोल्न।
अहिले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बैनी सुजाताको उपचार भइराखेको छ। यति बेला बिरामी कुरुवाको रूपमा बैनीको आफन्त सानीमा नाताले सानीमा पर्ने हामीसँग हुनुहुन्छ। बिरामीको अवस्थाबारे हामी थोरै जानकारी लिन्छौँ। के छ अहिले सुजाताको अवस्था, थोरै जानकारी गराइदिनुहोस् त। के भनिरहेको अवस्था छ? केही बोल्न सक्ने, खान मिल्ने अवस्था छ या छैन?
हजुर, आज आएको पाटन हस्पिटलमा आएको 4 दिन भयो। अनि पिआइसियुमा राखिएको थियो 3 दिनसम्म। हिजोदेखि पिएसडियुमा, चिल्ड्रेन पिएसडियुमा सारिएको छ।
अहिले केही खानेकुराहरू खान मिल्ने नमिल्ने के भन्नुभएको छ डाक्टरले?
हजुर, केही खानेकुराहरू खुवाउने भन्नुभएको थियो, अनि जाउलोहरू खुवाइदिएको।
ए,
अहिले नानीको अवस्था चाहिँ कस्तो छ? नानी पहिलाको जस्तोमा केही सुधार आएको छ कि अथवा पहिलाको जस्तो नै छ, अथवा नानी बोल्न सक्ने, हिँड्न सक्ने त्यस्तो अवस्था छ कि छैन?
हिँड्न सक्दैन, बोल्न चाहिँ सक्छ अलिअलि।
के भनिरहेको छिन् त अहिले? के बोलेको, कुनै केही आग्रह गरेको, के बोलेको छिन्?
बोलिरहेको हुन्छ, घर कहिले जाने, सन्चो हुन्छु कि हुन्न भनेर सोधिरहेको हुन्छ।
ए, हुन्छ। अवस्था हेरेर डाक्टरले के सल्लाह दिनुभएको छ, के भनिराख्नु भएको छ अहिले?
अहिले एन्टिबायोटिक दिएर हेरौँ भन्नुभएको छ एक हप्तासम्म, त्यसपछि के हुन्छ
अपरेसन गर्नुपर्ने नपर्ने केही भन्नुभएको छ?
नै त्यस्तो भन्नुभएको छैन। एक हप्तापछि हेर्ने अनि त्यसपछि गर्ने नगर्ने त्यसपछि थाहा हुन्छ भन्नुभएको छ।
त्यसो सुधार भयो भने चाहिँ गर्नु परेन, मेडिसिनले केही सुधार भयो भने चाहिँ अपरेसन गर्नु परेन, तसर्थ केही सुधार भएन भने चाहिँ अपरेसनतिर पनि जान सक्छ भन्नुभएको छ डाक्टरले।
हजुर।
हस् त। मिठो लागिरहेको छ? हो, खाऊ है।
अहिले म लाजिमपाटबाट आएको, अनि त्यो भएकाले अनि मैले 2000 अहिले यसो बिहान बेलुकाको औषधिको लागि केही अलिअलि सहयोग मिल्छ होला, राहत मिल्छ भनेर अहिले बाटो वरपर हिँडिरहेको भएर मैले उहाँलाई हस्तान्तरण गरेको छु।
ल बुझाइदिनु, कति हजार ल्याउनु भएको छ र आफन्त उहाँ नै हुनुहुन्छ। के कुराले तपाईँको मन छोयो त्यो भिडियो हेरिसकेपछि?
राम्रोसित। अब मेरो विचारले कस्तो हुन्छ भने त्यो नानी कुक्रो काक्रा कुरुक्क परेर पेट दुख्यो, म मरेँ होइन। मैले पनि राति 9 बजे घर अफिसबाट घरमा जाँदाखेरि हेर्दाखेरि अनि फेरि म मर्छु कि क्या हो, हरेक कुरा शब्द हुन्छ नि त, सानो बच्चाहरूको बोलीले एक त यसै प्रभाव पार्छ मान्छेलाई होइन। अनि त्यहाँमाथि उहाँले भोजराज सरले त अब उहाँ हरेक कुरा जहाँ जहाँ पनि दुर्गम क्षेत्र जहाँ जहाँ पनि बन्छ, यसै गरी भाग्य न्यौपानेले नि गर्नुहुन्थ्यो, उहाँ चाहिँ कहाँ हराउनु भयो थाहा भएन होइन, पहिलाको गर्नुहुन्थ्यो। अब अहिले चाहिँ उहाँ चाहिँ भोजराज थापा चाहिँ रेगुलरको रूपमै गइरहनु भएको छ। मलाई गर्व छ उहाँमाथि।
मानव सेवामा समर्पित पत्रकारिता गर्न जरुरी छ नि, होइन?
मानव सेवामा जरुरी छ सबै कुरामा।
भिडियो हेरेर काली बोल्न।